हार्दिक नमन साथै साहित्यिक अभिवादन अर्पण गर्न चाहन्छु हजुरहरू सम्पूर्ण साहित्य अनुरागी मनमुटुहरूप्रति। म हुँ हजुरहरूकै साहित्यिक दुनियाँको मित्र राज श्रेष्ठ। धेरै लामो समयको अन्तरालपछि आज हजुरहरू समक्ष भिडियो मार्फत एउटा कविता प्रस्तुत गर्ने जमर्को गर्दैछु। सर्वप्रथम हजुरहरू सम्पूर्णलाई भर्खरै सकिएको विजयादशमीको साथै सबैको घर घरमा भित्रिएको, सबैले मनाइरहेको तिहारको अर्थात् शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु। हजुरहरूको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। हुन त यो कविता मैले दशैंमा वा दशैं अगाडि नै प्रस्तुत गर्नुपर्ने थियो, तर कार्य व्यस्तता, समय अभावको कारण मैले प्रस्तुत गर्न सकिनँ। ढिलाइ भए पनि हजुरहरू समक्ष मैले यो कविता राख्ने जमर्को गर्दैछु। केही वर्ष अगाडि लेखिएको यो कविता सडक बालक अनि दशैं। हजुरहरू अनुमान लगाउन सक्नुहुन्छ ती सडक बालकहरूको दशैं कस्तो हुन्छ होला, कस्तो भयो होला। र यो कविता वाचन गर्नु अघि म हजुरहरू समक्ष एउटा निवेदन गर्न चाहन्छु, एउटा अनुरोध पनि गर्न चाहन्छु। यदि हजुरहरूको छेउछाउमा, हजुरहरूको वरिपरि कोही अनाथ टुहुरा, कोही सडक बालकहरू देखिन्छन्, भेटिन्छन् भने कृपया उहाँहरूलाई आफूले जति सक्छ तितो मिठो जे जस्तो सकिन्छ खानेकुराहरू खुवाइदिनु होला। सबैजना रमाइरहेको, सबैजनाले मनाइरहेको यति ठुलो चाडबाडमा ती सडक बालकहरू, ती अनाथ टुहुराहरू भोको बस्नु नपरोस्। दिएर कोही रितिँदैन, अझ हजुरहरूलाई प्रशस्ता मिल्नेछ, हजुरहरूको महानता हुनेछ। यही अनुरोध गर्दै म मेरो कविता सुरु गर्न चाहन्छु, सडक बालक अनि दशैं। कविता कण्ठ छैन, म हेरेर नै वाचन गर्छु, स्वीकार गरिदिनुहुनेछ। र यदि हजुरहरूलाई मन पर्यो भने हजुरहरूको मनपर्ने व्यक्तित्वहरू समक्ष पनि पुर्याइदिनुहुनेछ भन्ने आशा अनि विश्वास लिएको छु, अर्थात् सेयर गरिदिनुहुनेछ भन्ने विश्वास लिएको छु। मेरो कविता यसरी अगाडि बढ्दछ। आजकल त फोहोरको थुप्रोमा पनि फोहोरहरू मात्रै भेटिन्छन्, खानेकुराहरू भेटिँदैनन्। आजकल त फोहोरको थुप्रोमा पनि फोहोरहरू मात्रै भेटिन्छन्, खानेकुराहरू भेटिँदैनन्। महँगीकै कारण होला एक छाक खुवाउने दयावान पनि देखिँदैनन्। आजकल त फोहोरको थुप्रोमा पनि फोहोरहरू मात्रै भेटिन्छन्, खानेकुराहरू भेटिँदैनन्। महँगीकै कारण होला एक छाक खुवाउने दयावान पनि देखिँदैनन्। पोहोरको दशैंमा त थुप्रै खानेकुराहरू फ्याँकिएको थियो। पोहोरको दशैंमा त थुप्रै खानेकुराहरू फ्याँकिएको थियो, चोक चोकमा थुपारेको फोहोरहरूमा। पोहोरको दशैंमा त थुप्रै खानेकुराहरू फ्याँकिएको थियो, चोक चोकमा थुपारेको फोहोरहरूमा। र त हामीलाई पनि दशैं आए झैँ भएको थियो, मन मरेका यी मानव बस्ती अनि सहरहरूमा। भनिन्छ दशैंमा त ठुला बडाको आशीर्वाद लाग्छ अरे, भनिन्छ दशैंमा त ठुला बडाको आशीर्वाद लाग्छ अरे, तर हामीलाई यो फोहोर झैँ फालेर गएकी हाम्री आमाले हामीलाई आशीर्वाद दिन कहिल्यै आएनन्। सबै भन्छन् दशैंमा बाबाले मिठो खाना अनि राम्रो नाना दिन्छन् अरे, तर हामीलाई बोराको नाना र फोहोरको खाना बाहेक कहिल्यै केही पाएनौँ। अरूको माथमा रातो टिकाले रङ्गिँदा हाम्रो संसार रङ्गहीन भइरहेको छ। अरूको माथमा रातो टिकाले रङ्गिँदा हाम्रो संसार रङ्गहीन भइरहेको छ। अरूको शिरमा पहेँलो जमरा फुल्दा हामी पल पल ओइलिरहेका छौँ। अरूहरू लिङ्गे पिङमा झुल्दा हामीलाई हाम्रो भोकले झुलाइरहेको छ। अरूहरू दियो बत्ती बालेर घर झिलिमिली बनाइरहँदा हामी हाम्रो अन्धकार भविष्यलाई, जिन्दगीलाई छामछाम छुमछुम गरिरहेका छौँ। वर्षौँदेखि बगिरहेको हाम्रो आँसुले पखाल्न नसकेको हाम्रो दरिद्रतालाई पन्छाउन सक्दैन भने हामीलाई यो दशैं आउनु र नआउनुको के अर्थ भयो? वर्षौँदेखि बगिरहेको हाम्रो आँसुले पखाल्न नसकेको हाम्रो विवशता र दरिद्रतालाई पन्छाउन सक्दैन भने हामीलाई यो दशैं आउनु र नआउनुको के अर्थ भयो? हामी हरेक रात यसरी नै भोकले बटारिएको पेटलाई दुई मुठीले थिचेर चिसो पेटीमा कक्रिँदै सुत्नुपर्छ भने हामीलाई यो दशैं आउनु र नआउनुको के अर्थ भयो? ए दशैं, ए दशैं, तिमी धनी र सुखीहरूको घरमा मात्रै खुसी लिएर आउने भए हामीलाई तिमी आउनु र नआउनुको के अर्थ भयो? ए दशैं, तिमी आफ्ना र आफन्तहरू भएको ठाउँमा मात्रै आउने भए हामी जस्ता लावारिस सडक बालकहरूलाई तिमी आउनु र नआउनुको के अर्थ भयो? दशैंमा मानिने, ढोगिने, पुजिने 10-10 वटा देवीले पनि हाम्रो जिन्दगी थोरै पनि परिवर्तन गर्न सक्दैन भने ए दशैं, हाम्रो लागि तिमी आउनु र नआउनुको के अर्थ भयो? भो दशैं नआऊ तिमी, भो दशैं नआऊ तिमी, यो फाटेको मन टाल्न सक्दैनौ भने, हाम्रो दरिद्रता फाल्न सक्दैनौ भने, हाम्रो दुःखहरूलाई गाल्न सक्दैनौ भने, अन्धकार जीवनमा दियो बाल्न सक्दैनौ भने, पीडाहरूलाई चाल्न सक्दैनौ भने, सुनौलो सुरुवात थाल्न सक्दैनौ भने, भो दशैं नआऊ तिमी। तिमी आउनु र नआउनुको के अर्थ छ? तिमी आउनु र नआउनुको के अर्थ छ? तिमी आउनु व्यर्थ छ। हो, तिमी आउनु व्यर्थ छ, व्यर्थ छ। हस् त, धन्यवाद।